संसदीय सुनवाई समितिमा हाम्रो प्रचलन अनुसार के छ भने प्रत्येक राजदूतले आफ्नो नियुक्तिपछि कार्ययोजना प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो कार्ययोजनामा नै मेरो 13वटा योजनाहरूमध्ये दोस्रो नम्बरको यो योजना थियो कि म कतारको राजदूतका हैसियतले हेड अफ the स्टेटको भिजिट नेपालका लागि गराउँछु भन्ने। र तत्पश्चात मेरो जब कतारमा मैले राजदूतका हैसियतले पदभार ग्रहण गरेँ, त्यसपछि his highness अमीरसँग मेरो ओहदाको प्रमाणपत्र पेश गर्ने क्रममा अरू कुरा सँगसँगै मैले नेपाल भिजिटको लागि सन्दर्भ उठान गरेँ र त्यसपछि उहाँले "Now we are busy on FIFA World Cup, that's why it is not possible in this year, but let's see in next year 2023" भन्ने यही उहाँले चाहिँ मलाई जवाफ दिनुभएको थियो। र त्यसपछि म साह्रै उत्साही भएँ र त्यसपछि यो 2 वर्षको अवधिमा मैले 5 पटकसम्म राजासँग भेट्ने मौका पाएँ र उहाँले मलाई पाँचै पटकको फोटो पनि खिचेर त्यो जुन खिचेको छ त्यो पठाइदिनु भएको छ प्रमाणको रूपमा। र त्यसले के गर्यो भने उहाँले जब 2023 भित्र गर्ने भन्ने प्रथम चरणको भेटमा नै मलाई आश्वासन दिनुभएको थियो र त्यसै अनुसार 2023कै नोभेम्बर 6-7मा गर्ने मिति तय भयो र अहिले हामी विशेष कारणले यो मिति त्यो मितिमा हुन नसके पनि अहिले यो भिजिट सम्भव भएको छ। पहिलो कुरा त के भने यो अरब कन्ट्रीहरूबाट प्रायः नेपालमा अहिलेसम्म कसैको पनि उपस्थिति छैन हेड अफ the स्टेटका हिसाबले र यो पहिलोपटक हेड अफ the स्टेटको कतार जस्तो देशबाट नेपालमा भिजिट हुनु आफैमा एउटा ऐतिहासिक क्षण हो, ऐतिहासिक अवसर हो। र यो अवसरमा हामीले धेरै अपेक्षाहरू गरेका पनि छौँ। यद्यपि हेर्दाखेरि के भने केही समझदारी पत्रहरूमा सही भएको देख्दा, हस्ताक्षर भएको देख्दा यसलाई कसैले कम आकलन गर्न पनि सक्नुहोला, तर यसको ऐतिहासिक महत्त्व छ। यसले पहिलो कुरा त के गर्यो भने अरू अरब कन्ट्रीका हेड अफ the स्टेटलाई पनि नेपालमा भिजिट गर्ने प्रेरणा प्रदान गर्यो र हामीले पनि नेपालसँग रिलेसन फरक ढङ्गले विकसित गर्नुपर्छ भन्ने मेसेज दियो। र त्यसपछि जो हाम्रो नेपालीहरू कतारमा रहेका छन् उनीहरूलाई पनि अरू देशका नागरिकहरूले हेर्ने दृष्टिकोणमा पनि यसले भनौँ व्यापक के छ भने प्रभाव पार्छ कि ए अमीरले रुचाएको देश, अमीरले भिजिट गरेको देश र त्यो देशका नागरिक भन्ने हिसाबले हाम्रा नागरिकहरूलाई हेर्ने त्यहाँको अरू देशकाको र स्वयं कतारी नागरिकको पनि दृष्टिकोणमा पनि यसले ठुलो चेन्ज गर्छ। त्यसैले यसको महत्त्व आफैमा यो कुनै शब्दमा, कुनै अङ्कमा, कुनै तथ्याङ्कमा विश्लेषण गरेर देखिने खालको नभई यो पहिलो कुरा आत्मसात गर्ने र त्यसपछि ग्रेजुअल रूपमा यसको रिजल्ट चाहिँ देखिने खालको भावनाले मैले यसलाई चाहिँ अत्यन्त ठुलो महत्त्वका साथ हेरेको छु। विश्व नै के छ भने अहिले धेरै खालका समस्याहरूबाट ग्रस्त जस्तो अथवा त्यसको समस्यालाई चाहिँ बढी आत्मसातीकरण गरेको र समस्यालाई हाइलाइट गर्ने गरिएको त्यस्तो अवस्थाले गर्दा हामी कहिलेकाहीँ के गर्छौँ भन्दा त्यो हेर्दा आठवटा बुँदाले गर्दाखेरि हाम्रा आवश्यकताहरू अलग खालका थिए, तर यो आपसी समझदारी पत्र अथवा मा हस्ताक्षर हुँदा अलि हाम्रो आवश्यकताभन्दा फरक भयो कि भन्ने फिलिङ विभिन्न सेक्टरलाई लाग्न सक्छ, जो कुरा स्वाभाविक हो। तर त्यो खालि बुँदा हेर्दाखेरि यसले कसलाई हेर्छ, कसलाई देखाउँछ भनेर हेऱ्यो भने त्यो साँघुरो छ, तर त भित्री कुरा के हो त भनेर हेऱ्यो भने त्यहाँभित्र चाहिँ त्यो आठवटा समझदारी पत्रमा त्यसले व्यापक क्षेत्र ओगटेको छ, जसका कारणले यो आफैमा यसले चाहिँ व्यापकता ओगटेको छ र यसको रिजल्ट हेर्नलाई हामीले थप एक्सर्साइज गर्नुपर्छ भन्ने नै हो। हाम्रो पनि अपेक्षा के थियो भने आज करिब करिब 18 वर्षसम्म दुईटा देशको बिचको यो जो मजदुरका लागि, हाम्रो वर्करका लागि गरिएको एग्रिमेन्ट हो, त्यो एग्रिमेन्ट रिभ्यू गर्नुपर्छ भन्ने नै थियो। र पछिल्लो चरणमा खास गरी यसलाई दुईटै फ्याक्टरबाट, हाम्रो फ्याक्टर नेपालको तर्फबाट र कतारको फ्याक्टरबाट, दुईटै फ्याक्टरबाट एनालाइसिस गर्दा अहिले हामीले के भने उनीहरूको डिमान्ड चाहिँ यो घरेलु कामदारलाई कतारको तर्फबाट धेरै फोकस गरिएको र त्यो घरेलु कामदार लैजाने कुरालाई पनि हामीले यो लेबर एग्रिमेन्टमा समावेश गर्नुपर्ने। यद्यपि के त भने त्यो लेबरको, अरू लेबरको र घरमा काम गर्ने लेबरको बिचको धेरै अन्तर छ, जहाँ काम करिब करिब घरमा काम गर्नेहरूले झन्डै 18 घन्टा काम गर्नुपर्छ। त 18 घन्टा काम गर्दाखेरि उनीहरूको स्यालेरी पनि त्यही किसिमले काउन्ट हुनु पर्यो। अनि उनीहरूको बसाइको कुरा, अनि खाने कुरा, उनीहरूको लाइफको कुरा, सेक्युरिटीको कुरा, जम्मै कुरालाई के छ भने त्यो बाहिर कुनै कम्पनीमा काम गर्ने र उसलाई एउटै ढङ्गमा हेर्न नमिल्ने भएका हुनाले हाम्रो तर्फबाट पनि के छ भने यो घरेलु कामदारका विषयमा अलि काम बरु ढिलो गरौँ, तर हामीरा जो घरेलु कामदारहरू त्यहाँ जाने हुन् उनीहरूको लागि के भने लङ टर्मको हिसाबले राम्रो होस् भन्ने हिसाबले हामीले पनि हाम्रो अडान छोडेका छैनौँ। र अर्कोतिर गएर के हो त भने कतारको साइडबाट हेऱ्यो भने त्यो सम्झौता पुरानो भइसक्यो, समझदारी। त पुरानो समझदारीलाई के छ भने अहिलेको सन्दर्भमा मार्केट भ्यालु धेरै हाई भइसक्यो, त्यसकारण उनीहरूको वर्करको जुन बेसिक स्यालेरी हो त्यसमा चेन्ज गर्नुपर्छ, मार्केट भ्यालु सँगसँगै त्यो पनि आवश्यक छ भन्ने खालको कुरा हामीले राखिरहँदा, हामीले राख्दा हाम्रो नेपालको कुरा, तर कतारको तर्फबाट त विश्वका नागरिकहरू जो आएर त्यहाँ आएर काम गर्छन् नेपाललाई मात्रै सम्बोधन गरेर हुँदैन। त्यहाँको लेबर ल एकदम राम्रो छ, त्यो लेबर लले कसैलाई डिस्क्रिमिनेट गरेको छैन। त्यसैले यहाँ हामीसँग गरेको सम्झौताका आधारमा त्यत्रो ठुलो 8 लाखभन्दा बढी जनसङ्ख्या इन्डियाको छ, झन्डै 4 लाख जनसङ्ख्या बङ्गलादेशको छ, त्यस्तै झन्डै झन्डै 3.5 देखि 4 को जनसङ्ख्या हाम्रो छ अनि फिलिपिन्सको छ भने त्यस्तो लार्ज स्केलमा रहेको जनसङ्ख्यालाई सबैलाई त्यही सुविधा दिनुपर्छ। त्यस कारणले कुरा के हो भने एउटा देशले मात्रै बेसिक स्यालेरी लगायतको कुरा टुङ्ग्याएर सम्भव नहुने भावनाले हामीले हाम्रो नेपालको तर्फबाट निरन्तर यसलाई छलफल गर्ने र एउटा समझदारीमा पुग्ने गरी अहिलेलाई चाहिँ यसलाई छलफलकै क्रममा राखेर सिग्नेचर गर्ने अवस्था अहिले सिर्जना भएको छैन। तर हामी आशा गरौँ दुवै पक्षको आवश्यकता हो र हामी सकेसम्म छिटो यसलाई चाहिँ निष्कर्षमा पुर्याउँछौँ। उनीहरूलाई चाहिँ घरेलु कामदारको कारणले सकेसम्म छिटो लैजाने, किनभने नेपालीहरूमा इमान्दारिता छ, काममा जतिसुकै कठिनाइ भए पनि मुस्कानसहित सेवा दिन सक्ने त्यो क्षमता छ र उनीहरूमा थकाइको महसुस छैन। त्यसैले उनीहरूले नेपालीलाई घरमा काम गर्न लैजानका लागि पनि अत्यन्त रुचाएको अवस्था भएको हुनाले त्यो उनीहरूको पनि त्यत्तिकै आवश्यकता छ र हाम्रो पनि अब बेरोजगार मान्छेहरूलाई रोजगारी राम्रो खालको सिर्जना हुन्छ भने ठिकै छ भन्ने भावनाले अब मिति किटान गरेर यति भित्र हुन्छ भन्न सकिँदैन, यद्यपि सकेसम्म छिटो गर्नका लागि हामी दुवै पक्ष प्रयत्नरत रहनेछौँ। अहिलेसम्म त हाम्रो अब त्यहाँ इलिगल रूपमा गएर गरेको बाहेक वैधानिक रूपमा कोही पनि महिलाहरू घरमा काम गर्ने छैन र जुन वैधानिक हिसाबले हामीले बाटो नयाँ बाटो अवलम्बन गर्दैछौँ त्यसमा मैले छलफलमा यहाँ हाम्रो विगतको दुईजना श्रम मन्त्रीज्यूहरूसँग पनि कुरा राखेँ। सम्भवतः आज म हाम्रो अहिले वर्तमान श्रम मन्त्रीज्यूसँग पनि मेरो कुरा हुन्छ होला। मेरो प्रस्ताव जहिले पनि के छ भने कुनै पनि कामदारलाई, महिला कामदारलाई लगियो भने पहिला उसलाई एउटा मोबाइल फोन दिने, त्यो हाम्रो प्रोभिजनमा हुनुपर्छ। मोबाइल फोनमा एउटा एप्स डेभलप गरेर राखिदिनुपर्छ र त्यो एप्समा के भने सामान्य पढेको मान्छेले यस अर नो भन्ने खालकोले एन्सर दिन सक्ने गरी उसले महिनावारी स्यालेरी पाएको छ वा छैन, यस अर नो, उसलाई कुनै किसिमको मानसिक तनाव दिएको छ वा छैन, यस्तो खालको कुराहरू हुने गरी त्यो एप्स डेभलप गरेर त्यसमा राख्ने र त्यसको रिपोर्ट चाहिँ उता दूतावासको एउटा फोकल पोइन्ट र कतार गभर्मेन्टको एउटा फोकल पोइन्टमा त्यसको मेसेज जाने र त्यो मेसेजमा कुनै खालको इस्यु देखियो भने त्यो दुईटा सरकारको बिचको प्रतिनिधिले त्यो समस्या समाधान गर्ने, यो बाटोमा जानुपर्छ भनेर मैले सधैँ नेगोसिएसनमा यही कुरा राखिरहेको छु। अनि अर्कोतिर गएर स्यालेरीको कुरा के हो भने यो त महत्त्वपूर्ण हो, किनकि उनीहरूको अहिले सामान्यतया त्यहाँ तोकेको स्यालेरी भनेको 1000 चाहिँ सबै खालको तल्लो तहमा काम गर्ने मान्छेको 1000 बेसिक स्यालेरी त्यहाँको छ, जो 36-37 हजार रुपियाँ नेपाली हुन्छ, 300 रुपियाँ खानाको छ, 500 रुपियाँ चाहिँ बस्नको छ। तर बस्नलाई आवासीय हिसाबले उनीहरूले आफै व्यवस्था गर्छन्, किनभने 500 रुपियाँ कोठा पाइँदैन, मिनिमम पनि 5000 रुपियाँ त्यहाँको लाग्छ भने 1000 रुपियाँ लिनले 5000 कोठामा बस्ने कुरा पनि भएन। त्यसले गर्दा के हो त भने त्यो स्यालेरी 1000 प्लस 300मा घरमा काम गराउन हुँदैन, कम्तीमा पनि 2000 रुपियाँ त्यो हुनुपर्छ भन्ने किसिमले हामीले कुरा राखिरहेका छौँ। त्यसले गर्दा यो पोइन्ट चाहिँ अलि सिरियसली लिने हो हामी सबैले, किनभने पछि गइसकेपछि फेरि हाम्रो नागरिकले दुःख नपाउन्। हामी इक्वालिटी के छौँ, जस्तो आइएलओले पटक पटक मिटिङ राखेको छ, त्यो मिटिङमा अरू राष्ट्रका पनि म जस्तै प्रतिनिधिहरू त्यहाँ हामी उपस्थित हुन्छौँ। त्यो बेला हामीले उठाइरहेको कुरा के हो त भने मार्केट भेल्यु अनुसार अरू देशको कम्पेरिजन गरेर त हामीले कुरा गरेका छैनौँ यहाँले भने जस्तो, तर के भने अहिलेको मार्केट भेल्यु अनुसार के भने त्यो स्यालेरी हुनुपर्छ भन्ने कुरा। र अर्को एउटा हामीले चाहिँ के कुरा उठाइरहेका छौँ भने हामीलाई एकदम खट्किरहेको कि वर्षमा 100-150 जना मान्छेहरूको मृत्यु भइरहेको हुन्छ, त उनीहरूको चाहिँ अधिकांशको के भने आफ्नो रुममा बसिरहेको बेला वा चाहिँ अन्य कुनै ठाउँमा बस्दा अथवा चाहिँ त्यो वर्किङ आवरभन्दा बाहिर इन्सुरेन्स छैन। त्यस कारण हामी के भने हाम्रो एकदम फोर्सफुल्ली हामी लागिरहेको भनेको त्यो लाइफ इन्सुरेन्स हुनु पऱ्यो, 24 our insurance हुनु पऱ्यो, जसले गर्दा उसको कुनै कारणले डेथ भयो भने पनि उसको परिवारले राहत पाओस् भन्नेमा हाम्रो विशेष फोकस छ। सबैलाई एकदम समानता छ। यसमा सरकारले के छ भने बेसिक स्यालेरी तोकिदिएको छ, इन्सुरेन्स बापतको कुरा पनि सबैको एउटै छ। तर कुरा के हो त भने जस्तो एउटा ए नाम गरेको कम्पनीमा कसैले क्लिनरको काम गर्छ र यो नेपालकोले फिलिपिन्सकोले पनि त्यहाँ गर्छ भने त्यस्तो अवस्थामा के छ नि त्यो सरकारले तोकेको बेसिक स्यालेरी इक्वल हुन्छ। तर कहिलेकाहीँ स्किलका आधारमा, उसको प्रोफेसनलिजमको आधारमा के भने त्यो कम्पनीले चाहिँ आफूले कम्पन्सेसन दिने बेलामा त्यो थोरै चाहिँ तलमाथि गर्न पनि सक्छ, तर सरकारले तोकेको भन्दा तलमाथि गर्न पाइँदैन। त्यहाँको लेबर लले एकदम स्ट्रिक्टली चाहिँ त्यो कुरा भनेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले उठाएको एउटा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र त्यसपछि यो अर्को पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यसमा कतार एयरवेजको कहीँ कनेक्टिभिटी होस् भन्ने एउटा महत्त्वपूर्ण कुरा थियो भने त्यसपछि एग्रिकल्चर, टुरिज्म र इनर्जी यो तिनवटा सेक्टरमा नेपालले अलिक प्राथमिकता दिएको अवस्था चाहिँ छ। त्यसैले अब यही कार्यान्वयनका लागि र उता his highness अमिरबाट पनि के भने उहाँकै शब्द उहाँकै भाषामा के थियो भने एउटा हाई लेभलको टिम बनाउने र नेपालमा के के प्रोबेबिलिटीहरू छन् त्यसको स्टडी गर्ने र त्यसका आधारमा के भने इन्भेस्टमेन्टको अगाडि बढाउने भन्ने छ। र त्यसको लागि अब अहिले भर्खर के छ भने भिजिट सम्पन्न भएको छ। होपफुल्ली के हो भने अब हामी म पनि कतार फर्किन्छु, त्यसपछि त्यो सकेसम्म छिटो चाहिँ त्यो जुन अन्तर्राष्ट्रिय विमानस्थलको छ त्यसको विषयमा यहाँ आएको रिप्रेजेन्टेटिभ जो चाहिँ चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्थ्यो उहाँसँग मेरो 1-to-1 पनि हामी त्यो खानाको बेला सँगै थियौँ र फर्किएपछि म पनि फर्किन्छु, उहाँ पनि फेरि लगतै अरू दुईवटा देश जाँदै हुनुहुन्छ। त्यहाँ फर्किसकेपछि हामी मिटिङ आयोजना गर्छौँ र सम्भवतः पहिलो प्राथमिकतामा हामी, किनभने त्यो अलरेडी चाहिँ हामीसँग एयरपोर्ट छँदैछ, त्यो एयरपोर्टको लागि छुट्टै केही तयारी गरिरहनु पर्ने होइन र दुइटै एउटा चाहिँ यता बुद्धिस्ट रिलिजनसँग सम्बन्धित बढी त्यो टुरिस्टहरूलाई फोकस गरेर गर्नुपर्ने र अर्को चाहिँ के छ भने ओभरअलमा गर्नुपर्ने त्यो दुईवटा डेस्टिनेसन छ। त्यसलाई हेर्दा के त भने उनीहरूले चाहिँ पनि अब कुन कुन देशको टुरिस्टहरू बढी आउँछन् त लुम्बिनीमा अनि कुन कुन देशको टुरिस्टहरू पोखरामा आउँछन् त्यो एउटा सर्वे हामी डेटाहरू हेर्नु पर्यो। त्यो एनालाइसिस गर्दाखेरि कतार टु लुम्बिनी अथवा कतार टु पोखरा मात्रै होइन कि उनीहरूले त अरू देशको नागरिकहरूलाई पनि यहाँ ल्याउने गरी गर्नुपर्ने होला। हामी अलिक ब्रोड सेन्समा यसलाई चाहिँ छलफलको विषयवस्तु बनाउँछौँ, जसले गर्दा होपफुल्ली म के विश्वस्त छु भने कि त्यो चाहिँ सकेसम्म चाँडै हुन्छ भने। अर्को हाई लेभलको जुन टिम बनाउने कुरा हो त्यसको लागि प्रयत्न मैले गर्छु, तर अब मेरो प्रयत्नले जति सकिन्छ छिटो गर्ने कुरामा हामी लाग्छौँ र आशा गरौँ त्यो हाई लेभलको जुन टिम भन्ने छ त्यो टिमले अघि मैले भने जस्तै फेरि दोहोऱ्याएर म भन्न चाहन्छु कि तिनवटा सेक्टर विशेष गरी एग्रिकल्चर, टुरिज्म र चाहिँ अर्को ऊर्जा, यो तिनवटा सेक्टरका लागि चाहिँ एक प्रकारले हिज हाइनेसले नै आफैले बोलेको कुरा भए हुनाले यसले विशेष महत्त्व राख्छ र उताको लगानी भित्र्याउने कुरामा सकिन्छ भन्ने मलाई विश्वास छ। तर अहिलेसम्म एउटा चाहिँ प्रश्न के छ भने हामीले त्यहाँ कतारको इन्भेस्टरहरूसँग कुरा गर्दा नेपाल र कतारको बिचको प्रोटेक्सन अफ इन्भेस्टमेन्ट सम्बन्धी कुनै खालको समझदारी पत्र अहिलेसम्म छैन। किनभने प्राइभेट सेक्टरको लगानीकर्ताले त के चाहन्छ भने आफ्नो बेनिफिट रिटर्न लैजान चाहन्छ, त्यसको लागि अहिले पनि हाम्रो त्यो बाँकी नै छ। तर यसलाई छलफलमै राखेर अहिले उताबाट हिज हाइनेसको भिजिट भएको छ र फेरि यताबाट पनि उच्च स्तरीय भ्रमण हामी निरन्तर गराउने प्रयत्न गर्छौँ र त्यसलाई कन्क्लुजनमा पुर्याउँछौँ। कतारको तर्फबाट 2017मा, 18मा र 2021मा 3 पटकसम्म नेपाल सरकारलाई त्यो जूमा राख्नको लागि हात्तीको कुरा चाहिँ रिक्वेस्ट गरेको रहेछ र म गइसकेपछि त्यो डकुमेन्ट हेर्दाखेरि त्यो कुरालाई हामीले बिउजायौँ र हात्ती दिने सन्दर्भमा के भने नेपाल आएको बेला सम्माननीय राष्ट्रपतिज्यू र अन्तर्राष्ट्रिय विमानस्थल दोहामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि मैले कुरा राखेँ, वनमन्त्रीज्यूसँग राखेँ। त्यसपछि यो भिजिट हुन्छ भने दिने भन्ने खालको अन्डरस्ट्यान्डिङ हाई लेभलमा भयो र त्यसपछि हामी त्यो प्रक्रियामा लाग्यौँ र त्यो हात्तीको जीवन्तताको लागि के भने उता यहाँबाट वन मन्त्रालयको टिम गएर उसको वासस्थानको लगायतको कुराहरू चाहिँ 3जना डाक्टर साहबहरूको टिम गएको थियो भेटनेरी लगायतको र उहाँहरूले त्यसलाई हेर्नुभयो अनि हेरिसकेपछि केही फिडब्याक पनि दिनुभयो र कतारको साइडबाट पनि के भने त्यहाँको जूको डिरेक्टर सहितको टिम आएर यहाँ अध्ययन गर्यो र त्यसपछि हामीले सामान्य अन्डरस्ट्यान्डिङ के भने नेपालको तर्फबाट दुईवटा गिफ्टको रूपमा हात्ती दिने भन्ने खालको एउटा समझदारी थियो। यद्यपि पछिल्लो चरणमा के भने अन्तर्राष्ट्रिय नियम कानुनको सबैले पालना गर्नुपर्ने र अहिले पनि नेपालले हात्ती नदिने भन्ने कुरा छैन, तर अन्तर्राष्ट्रिय नियम कानुनको सबैले पालन गर्नुपर्ने भावनाले त्यसैको सन्दर्भमा प्रक्रियागत हिसाबले बाँकी रह्यो। बाँकी रहँदा रहँदै यो पठाउनु भनेको अन्तर्राष्ट्रिय नियम कानुनको उल्लङ्घन हुन्थ्यो, त्यस कारणले त्यो पालना पनि हुने र हामीले पछि दिँदा पनि खासै त्यति फरक नपर्ने भएकाले अहिलेलाई यो पेन्डिङ छ र प्रक्रियागत हिसाबले त्यो प्रक्रिया पुरा भएपछि नेपाल सरकारले अवश्य पनि हात्ती एक जोडी हस्तान्तरण गर्छ। त्यहाँको क्लाइमेट हेर्दाखेरि के छ भने 40को अराउन्डमा छ र बढीमा कतारमा पनि के भने 45-46 हुन्छ। हाम्रो नेपालको पनि मैले गत वर्ष रेकर्ड हेरिरहेको थिएँ, पश्चिम नवलपरासी लगायतको धेरै ठाउँहरूको र त्यहाँको कम्पेरिजन गर्दाखेरि एउटै टेम्परेचर थियो। त्यस कारणले त्यहाँ चाहिँ जुन वासस्थानको व्यवस्था गरिएको छ त्यहाँ एकदम सबै किसिमले एसी आदि इत्यादि पौडी खेल्ने ठाउँ सबै व्यवस्था गरेका हुनाले त्यहाँ पनि डक्टरहरूको टिम छ र हाम्रो यहाँबाट गएको जुन टिम थियो त्यो टिमले पनि it's okay भनेर फर्किएको अवस्था छ। त्यसैले त्यस्तो समस्या चाहिँ हुँदैन। हामीले धेरै कुराहरू आफ्नो एङ्गलबाट मात्रै विश्लेषण गरिरहेका हुन्छौँ, जसका कारणले धेरै कुरा अधुरो अपुरो र गर्नुपर्ने नगरेको जस्तो देखिन्छ। यद्यपि त्यो होइन, हामीले हरेक कुरालाई चाहिँ एनालाइसिस गर्दा दोहोरो पोइन्टबाट पनि हामीले विश्लेषण गर्नुपर्छ। यी अहिले भएका सम्झौताहरू भनेका धेरै महत्त्वपूर्ण छन्, इन्टरलिङ्केज छ। त्यसैले हामी सबै यहाँहरू मार्फत म सबैलाई के निवेदन गर्छु भन्दा हामी सकारात्मक बनौँ, सकारात्मक कोणबाट गरेका कामको रिजल्ट पनि सकारात्मक आउँछ र यहाँहरू मार्फत म यही सन्देश सबैलाई दिन चाहन्छु। धन्यवाद।